सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा तारा। सुरुमा अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। निर्वाचन आयोगले उच्च सतर्कता अपनाउँदै शान्ति सुरक्षाको भरपर्दो व्यवस्था मिलाइएकाले ढुक्क भएर मतदान प्रक्रियामा सहभागी हुन आग्रह गरेको छ। निर्माण व्यवसायी गौचन हत्याको झण्डै 2 महिनापछि मुख्य योजनाकार भनिएका समीर मानसिंह बस्न्यात पक्राउ परेका छन् र WCLC को तयारीमा रहेको नेपालद्वारा अभ्यास खेलमा केन्या 6 विकेटले पराजित भएको छ। मुख्य समाचारका हेडलाइन्सपछि सेक्युरिटी एन्ड क्राइम डायरी विस्तारमा। निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचन हत्याका मुख्य योजनाकार समीर मानसिंह बस्न्यातलाई प्रहरीले पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी चितवनबाट पक्राउ परेका बस्न्यातलाई सार्वजनिक गरेको हो। विदेशमा बसेर नेपाली व्यवसायीबाट रकम असुल्दै आएका बस्न्यात नेपाल प्रवेश गरेको भन्ने विशेष सुराकीका आधारमा पक्राउ गरिएको सीआईबीका निर्देशक डीआईजी पुष्कर कार्कीले जानकारी दिनुभयो। गौचन हत्यासहित एमाले निकट युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्या र काठमाडौँमा दावा लामामाथि गोली प्रहार घटनाको मुख्य योजनाकार समेत बस्न्यात रहेको अनुसन्धानबाट खुलेको कार्कीले बताउनुभयो। गौचन हत्यामा बस्न्यात, लामा, पुन सहित 15 जनाको संलग्नता पाइएको ब्युरो प्रमुख डीआईजी कार्कीले बताउनुभयो। लामा र पुन सहित 7 जना भने अझै फरार रहेको जानकारी दिँदै कार्कीले हालसम्म 8 जनालाई भने नियन्त्रणमा लिएको जानकारी दिनुभयो। गौचन हत्याको 37 दिनपछि प्रहरीले मुख्य सुटरसहित 5 जनालाई पक्राउ गरी सार्वजनिक गरेको थियो। गौचनको असोज 23 गते काठमाडौँको शान्तिनगर स्थित आफ्नै घर अगाडि गोली हानी हत्या भएको थियो। गौचनको डाफे कन्स्ट्रक्सनले निर्माण जिम्मा पाएको वीरगञ्जदेखि विराटनगरसम्मको हुलाकी राजमार्गको ठेक्कामा 2% कमिसन मागेको र कमिसन बापतको पैसा नदिएपछि हत्या भएको सीआईबीले दावी गरेको छ। गौचन हत्याकाण्ड प्रहरी इन्काउन्टरमा मारिएका गुण्डा नायक कुमार श्रेष्ठ घैँटेसँगै जोडिएको सीआईबीले दावी गरेको छ। डाफे कन्स्ट्रक्सनमा सेयर पाउने गरी गजुरमुखी कन्स्ट्रक्सनका मुख्य लगानीकर्ता घैँटेले गौचनलाई 2 करोड 50 लाख दिएको र घैँटेको मृत्यु पश्चात बस्न्यातले घैँटेको सो रकममध्ये 1 करोड आफ्नो भएको दावी गर्दै सेयर वा रकम फिर्ता गर्न दबाब दिएपछि विवाद उत्कर्षमा पुगेको सीआईबीको दावी छ। गौचन हत्याका मुख्य सुटर नुवाकोटका राजीव स्याङतानसहित सहयोगीहरू पर्साका शिवजी महतो, भारत बिहारका मुकेश कुमार पाण्डे, पर्सा ठोरीका सन्तोष गुरुङ र काठमाडौँ नागार्जुनका प्रकाश बुढाथोकीलाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरिसकेको छ। प्रहरीले मनोज पुन, लोप्साङ लामा, गंगा लिङदेन, नेपाली सेनाका भगौडा अम्बरबहादुर लामा र श्यामबहादुर गुम्बे, समीरका भान्जा पर्ने रोशन बुढाथोकी र अजय थापालाई भने फरार सूचीमा राख्दै खोजी जारी रहेको प्रहरीले जनाएको छ। डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। स्याङ्जाको जनता मावि बोधि भन्ज्याङको ख केन्द्रका मतदान अधिकृतलाई प्रहरीले नियन्त्रणमा लिएको छ। फेदीखोला गाउँपालिका स्थित स्वास्थ्य चौकीमा सिनियर अहेब छैटौं तहमा कार्यरत होमबहादुर गुरुङ मादक पदार्थ सेवन गरी अनियन्त्रित अवस्थामा मतदानका सामग्रीहरू बुझ्नका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेका थिए। मादक पदार्थ सेवन गरी अनियन्त्रित अवस्थामा भएपछि उनलाई मुख्य निर्वाचन अधिकृत र प्रमुख जिल्ला अधिकारीको आदेशमा प्रहरीले पक्राउ गरेको हो। निर्वाचन क्षेत्र नम्बर 2 का निर्वाचन अधिकृत श्रीकृष्ण श्रेष्ठले अत्याधिक मादक पदार्थ सेवन गरेको भए तापनि उनको ठाउँमा अर्को कर्मचारी खटाउँदा राजनीति गरेको आरोप आफूलाई आउने भन्दै उनलाई नै नियुक्त पत्र बुझाइएको बताउनुभयो। प्रमुख जिल्ला अधिकारी महेश आचार्यले नियुक्त भएका सबै कर्मचारीहरू भोलिसम्म नियुक्ति पत्र बुझेर आफ्नो कार्यक्षेत्रमा खटिने जानकारी दिनुभयो। दोस्रो चरणमा हुन लागेको प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि प्रदेश सुरक्षा प्रमुख सहित निर्वाचन आयुक्त र प्रशासकको टोली स्याङ्जा पुगेको छ। मङ्सिर 21 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचन प्रक्रियाको तयारी, सुरक्षा अवस्था र आचार संहिता पालना भए नभएको बारे टोलीले आजदेखि अनुगमन थालेको छ। टोलीमा निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेल, प्रदेश प्रशासक लक्ष्मण अर्याल, नेपाली सेनाका प्रदेश सहायक रथी पश्चिम पृतनाथ तारा विक्रम शाह, प्रहरी प्रदेश प्रमुख एआईजी कमल सिंह बम, प्रदेश प्रमुख अनुसन्धान निर्देशक कुलदेव थापा लगायत छन्। आयुक्त पौडेलले निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न जिल्लाका सुरक्षा निकायलाई निर्देशन दिनुभयो। हवस् त यिनै प्रसङ्गसहित सेक्युरिटी एन्ड क्राइम डायरी यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्म तारा आज्ञा माग्छु। नमस्कार।